डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। म आज तपाईहरुको लागि एउटा नयाँ भिडियो लिएर आएको छु, शेयर बजारमा मूल्य समायोजन कसरी हुन्छ भनेर। तपाईले हेर्नुभयो होला, कुनै पनि कम्पनीले क्यास डिभिडेन्ड, बोनस सेयर वा राइट सेयर केही सेयर बोनसहरू दिँदाखेरि त्यो कम्पनीको सेयर प्राइस कम हुन्छ र त्यसको सेयर प्राइस समायोजन भएर कम गर्छ। पहिला जति हुन्छ त्योभन्दा कम भइहाल्छ। त्यो कम्पनीले क्यास डिभिडेन्ड, बोनस सेयर वा राइट सेयर केही दियो भने त्यो कसरी दिन्छ र त्यो प्राइस कसरी कम हुन्छ र कति कम हुन्छ त्यो फर्मुला र त्यसको इक्जाम्पल सहित म आज तपाईलाई यो भिडियोमा हेराउनेछु। भिडियो सुरु गर्नुभन्दा अगाडि यदि तपाईले यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने तपाई यो च्यानललाई सब्सक्राइब गर्नुहोला शेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्नका लागि। यदि तपाई चाहनुहुन्छ कुनै टपिकमा म भिडियो बनाऊ भने तपाईहरू तल कमेन्ट गर्नुहोला, म त्यो टपिकमा भिडियो लिएर आउनेछु। अब भिडियोतिर लागौँ। हामीले त्यो क्यालकुलेसन गर्नुभन्दा अगाडि सेयर प्राइस कसरी समायोजन हुन्छ त्यो क्यालकुलेसन गर्नुभन्दा अगाडि हामीले केही कुरा लेट गर्नुपर्ने हुन्छ। हामीले सपोज गरौँ कुनै एउटा कम्पनीको बुक क्लोज डेट 5 गते हो भनेर, त्यो कम्पनीको बुक क्लोज 5 गते हुन्छ भनेर सपोज गरौँ हामी। त्यसको लागि 5 गते बुक क्लोज हुन्छ भने त्यसको 4 गतेको लास्ट सेयर प्राइस कति हो त्यो हामीले थाहा पाउनुपर्छ। त्यसै हामीले यहाँ सपोज गर्यो कि 4 गतेको सेयर प्राइस आरएस 500 हो भनेर। त्यस्तै अरू हामीले अब तीनवटै कुरा निकाल्नुपर्छ। क्यास डिभिडेन्ड दिँदाखेरि कम्पनीको कति हुन्छ प्राइस समायोजन भएर र बोनस सेयर दिँदाखेरि कसरी हुन्छ प्राइस समायोजन र राइट सेयर दिँदाखेरि प्राइस समायोजन कसरी हुन्छ भनेर हामी यो तीनवटै केसमा निकाल्छौँ। सुरुमा हामी निकाल्छौँ क्यास डिभिडेन्ड दिँदाखेरि कसरी हुन्छ समायोजन भनेर। हामीले लेट गर्यो कुनै एउटा कम्पनीले आरएस 50 रुपियाँ क्यास डिभिडेन्ड दियो भनेर। सेकेन्ड केसमा हामी लेट गर्छौँ कुनै एउटा कम्पनीले 50% बोनस सेयर दिँदाखेरि प्राइस समायोजन कसरी हुन्छ भनेर। त्यसरी गरी हामी लास्ट केसमा हेर्छौँ राइट सेयर। यदि कुनै कम्पनीले 50% राइट सेयर दिँदाखेरि त्यसको प्राइस 500बाट घटेर अब कति पुग्छ भनेर हामी हेर्छौँ। अब हामी फर्स्ट केसमा जब कुनै पनि कम्पनीले क्यास डिभिडेन्ड दिँदाखेरि के हुन्छ भनेर हामी लेट गर्यौँ एउटा कम्पनीले आरएस 50 रुपियाँ क्यास डिभिडेन्ड दियो भनेर। त्यसको फर्मुला के हो निकाल्ने, प्राइस एडजस्टमेन्ट निकाल्ने फर्मुला हो। प्राइस आफ्टर बुक क्लोज पछिको प्राइस कति हुन्छ भनेर त्यो निकाल्ने फर्मुला हो। Last price of 1 day ago of book close minus cash dividend. कुनै कम्पनीले यदि क्यास डिभिडेन्ड दिएछ भने त्यसको बुक क्लोज हुनुभन्दा एक दिन अगाडिको लास्ट प्राइस कति थियो, त्यो प्राइसबाट कति रुपियाँ त्यसले क्यास डिभिडेन्ड दियो त्यो घटाउँदाखेरि त्यो कम्पनीको बुक क्लोज पछाडिको कति प्राइस हुन्छ, सेयर प्राइस कति हुन्छ मूल्य समायोजनपछि त्यो आइहाल्छ। जस्तै हामीले लेट गरेको थियो बुक क्लोज हुनुभन्दा एक दिन अगाडिको प्राइस 500 छ भने कुनै कम्पनीको र त्यो कम्पनीले 50 रुपियाँ क्यास डिभिडेन्ड दियो, 500बाट 50 रुपियाँ माइनस गर्दा अब त्यो कम्पनीको मूल्य समायोजनपछि त्यसको प्राइस हुन आउँछ 450 रुपियाँ, यदि कुनै कम्पनीले 50 रुपियाँ क्यास डिभिडेन्ड दियो भने। त्यसै गरेर यदि कुनै कम्पनीले क्यास डिभिडेन्ड नदिएर कुनै कम्पनीले बोनस सेयर दिँदाखेरि त्यसको प्राइस कसरी हुन्छ, त्यसको प्राइस कसरी समायोजन हुन्छ त्यो हेरेर त्यसको फर्मुला रहेको छ। यदि कुनै कम्पनीले बोनस सेयर दिँदा त्यसको फर्मुला रहेको छ price after book close is equal to last price of 1 day ago of book close divided 1 plus bonus percentage. कुनै पनि हामीले कम्पनीको सपोज गरेको थियो बुक क्लोज हुनुभन्दा एक दिन अगाडिको प्राइस कति हामीले सपोज गरेको थियो आरएस 500 छ भनेर र त्यसले 50% बोनस सेयर दियो, 50% दियो भने हामी त्यसलाई 0.5 1 प्लस 0.5 ले डिभाइड गर्छौँ। यदि त्यसले 50 को सट्टा 100% बोनस सेयर दिएको भए 1 प्लस 1 ले डिभाइड गर्थ्यौँ हामी। जस्तै यो कम्पनीको बुक क्लोज हुनुभन्दा अगाडि एक दिन अगाडिको प्राइस 500 छ र त्यसले 50% बोनस सेयर दिएछ भने त्यसले 1 प्लस 0.5 ले डिभाइड गर्छ अनि यो हुन आउँछ 333.33। यो राउन्ड अप गरेर यो कम्पनीको प्राइस बोनस सेयर दिएपछि 333 हुन्छ यदि त्यो कम्पनीले 50% बोनस सेयर दियो भने। त्यसै गरेर अब हामी लास्ट केसमा हेर्छौँ कुनै कम्पनीले राइट सेयर दियो भने त्यसको प्राइस कसरी समायोजन हुन्छ भनेर, मूल्य समायोजन भएर कति हुन्छ भनेर। त्यसको फर्मुला रहेको छ प्राइस आफ्टर बुक क्लोज। कुनै पनि कम्पनीको बुक क्लोज पछिको प्राइस निकाल्नु पर्यो भने त्यसको फर्मुला रहेको छ Last price of one day ago book close भन्नाले कुनै पनि कम्पनीको बुक क्लोज हुनुभन्दा एक दिन अगाडिको मूल्य जो हामीले 500 सपोज गरेछौँ, plus price of right share। Right share भर्दाखेरि एउटा सेयरको कति पैसा हामीले तिर्नुपर्छ। जस्तै नेपालमा हामीले प्राय एउटा सेयरको राइट सेयर भर्दाखेरि 100 रुपियाँ तिर्ने गरेको छौँ। त्यो लेख्ने price after book close equal to एक दिन अगाडिको प्राइस कति हो त्यो लेख्ने। हामीले 500 लेट गरेछौँ भने 500 लिने एक दिन अगाडिको बुक क्लोज हुनुभन्दा एक दिन अगाडिको प्राइस। र राइट सेयर भर्दाखेरि एउटा सेयरको कति पैसा तिर्नुपर्छ हामीले 100 तिर्नुपर्छ अनि माथि लेख्ने 500 प्लस त्यो 100। र राइट सेयर कति पर्सेन्ट त्यो कम्पनीलाई राइट सेयर खोलेछ, यदि त्यसले कम्पनीले हामीले 50% लेट गरेछ भने 1 प्लस 0.5 हुन्छ। यदि त्यो कम्पनीले 100% राइट सेयर दिएछ भने 1 प्लस 1 हुन्छ। जस्तै हामीले यहाँ 50% लेट गरेछौँ त 1 प्लस 0.5 लेख्यो अनि 500 plus 100 divide 1 plus 0.5 गर्दाखेरि आरएस 400 आयो। यदि कुनै पनि कम्पनीले 50% राइट सेयर दिएछ भने यदि त्यो कम्पनीको बुक क्लोज हुनुभन्दा एक दिन अगाडिको मूल्य 500 छ भने मूल्य समायोजनपछि त्यो कम्पनीको मूल्य 400 हुन आउँछ। यसरी नै तपाईँले कुनै पनि कम्पनीमा निकाल्न सक्नुहुन्छ त्यो कम्पनीको बोनस सेयर वा क्यास डिभिडेन्ट वा राइट सेयर दिँदाखेरि पछिको मूल्य समायोजनबाट कति आउँछ मूल्य भनेर निकाल्न सक्नुहुन्छ। तपाईँ सेयर बजार सम्बन्धी अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईँको स्क्रिनमा आयो होला, तपाईँ त्यहाँबाट भिडियोहरू हेर्न सक्नुहुन्छ। होस् त, भिडियो हेर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।